بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
والطُّور وكتاب مسطور في رق منشور والبيت المعمور والسقف المرفوع والبحر المسجور. إن عذاب ربك لواقع ما له من دافع. يوم تمور السماء مورا وتسير الجبال سيرا فويل يومئذ للمكذبين الذين هم في خوض يلعبون. يوم يدعون إلى نار جهنم دعا.
तूरको कसम र ग्रन्थको कसम जुन लेखिएको छ खुल्ला पानामा, र आबाद घरको कसम र उच्च छानाको कसम र तरंगित समुद्रको कसम, तिम्रा पालनकर्ताको प्रकोप अवश्य आउनेछ। यसलाई कसैले रोक्न सक्दैन। जुन दिन आकाश थरथर काम्नेछ र पर्वतहरू उड्न थाल्नेछन्, अत सर्वनाश छ त्यस दिन मिथ्या ठहर गर्नेहरूको लागि जो व्यर्थ कुराहरूमा लागि खेल्दैछन्। जुन दिन तिनीहरूलाई धकेल्दै नरकको आगोतर्फ लगिनेछ।
هذه النار التي كنتم بها تكذبون. أفسحر هذا أم أنتم لا تبصرون؟ اصلوها فاصبروا أو لا تصبروا سواء عليكم إنما تجزون ما كنتم تعملون. إن المتقين في جنات ونعيم فاكهين بما آتاهم ربهم ووقاهم ربهم عذاب الجحيم. كلوا واشربوا هنيئا بما كنتم تعملون.
तिनीहरूलाई भनिनेछ, यो त्यही आगो हो जसलाई तिमीहरू मिथ्या ठहर गर्ने गर्थ्यौ। अब बताऊ, के यो जादु हो? के तिमीहरू हेरिरहेका छैनौ? जाऊ, पस त्यस नरकको आगोभित्र। तिमीहरू चाहे धैर्य धारण गर वा नगर, समान छ। तिमीहरूलाई त्यस्तै बदला दिइँदैछ जस्तो कर्म तिमीहरू गर्ने गर्थ्यौ। निसन्देह धर्मनिष्ठ मानिसहरू बगैँचा तथा वैभवमा हुनेछन्। आफ्ना पालनकर्ताले प्रदान गरेका चीजहरूबाट आनन्द लिइरहेका हुनेछन् र उनका पालनकर्ताले उनलाई नरकको आगोबाट बचाउनेछन्। उनीहरूलाई भनिनेछ, आनन्दले खाऊ र पिऊ ती कार्यहरूको प्रतिदान स्वरूप जो तिमीहरू गर्ने गर्थ्यौ।
متكئين على سرر مصفوفة وزوجناهم بحور عين. والذين آمنوا واتبعتهم ذريتهم بإيمان ألحقنا بهم ذريتهم وما ألتناهم من عملهم من شيء. كل امرئ بما كسب رهين. وأمددناهم بفاكهة ولحم مما يشتهون. يتنازعون فيها كأسا لا لغو فيها ولا تأثيم. ويطوف عليهم غلمان لهم كأنهم لؤلؤ مكنون.
आमुन्ने सामुन्ने बिछाइएका गद्दीहरूमाथि सिरानी लगाएर ढल्किएका हुनेछन् र हामीले उनीहरूको विवाह ठूला ठूला नेत्रयुक्त अप्सरासित गरिदिनेछौं। जुन मानिसहरूले इमान ल्याए र उनीहरूका सन्तानहरूले पनि इमानको अवस्थामा उनीहरूको पथ चिन्हको अनुसरण गरे, हामी उनीहरूका सन्तानहरूलाई उनीहरूसँग मिलाउनेछौं र उनीहरूका कर्महरूमा पनि कुनै कमी गर्ने छैनौं। प्रत्येक व्यक्ति आफ्नै कर्मको सट्टामा बन्धक छ र जुन फलफूल तथा मासु उनीहरू मन पराउँछन् त्यो हामी प्रशस्त मात्रामा प्रदान गर्नेछौं। उनीहरू त्यहाँ परस्पर मध्य पात्र लिइरहेका हुनेछन्, जसमा न व्यर्थ कुरा हुनेछ न दुश्चरित्रता नै। उनीहरूको वरिपरि उनीहरूको सेवाको निम्ति विशेष रूपमा सृष्टि गरिएका यस्ता सुन्दर बालकहरू घुमिरहेका हुनेछन्, मानौ ती छोपेर राखिएका मोती हुन्।
وأقبل بعضهم على بعض يتساءلون. قالوا إنا كنا قبل في أهلنا مشفقين. فمن الله علينا ووقانا عذاب السموم. إنا كنا من قبل ندعوه إنه هو البر الرحيم. فذكر فما أنت بنعمة ربك بكاهن ولا مجنون. أم يقولون شاعر نتربص به ريب المنون.
उनीहरू एक अर्कातिर फर्किएर सोधपुछ गरिरहेका हुनेछन्। उनीहरू भन्नेछन्, यसअघि हामी आफ्ना परिवारभित्र डराउँदै जीवनयापन गर्थ्यौं। अतः अल्लाहले हामीमाथि कृपा गरे र हामीलाई लुको प्रकोपबाट बचाए। पछिल्लो जीवनमा पनि हामी उनैसित प्रार्थना गर्ने गर्थ्यौं। उनी वास्तवमा अत्यन्त उपकारी एवं परम दयालु छन्। अतः हे मुहम्मद, उपदेश दिँदै गर। तिमी आफ्ना पालनकर्ताको कृपाले न ज्योतिषी हौ न कुनै उन्मादी नै। केही काफिरहरू भन्छन्, यो कवि हो, हामी यसमाथि समयको मार अर्थात् मृत्युको प्रतीक्षा गर्दैछौं।
قل تربصوا فإني معكم من المتربصين. أم تأمرهم أحلامهم بهذا أم هم قوم طاغون. أم يقولون تقوله بل لا يؤمنون. فليأتوا بحديث مثله إن كانوا صادقين. أم خلقوا من غير شيء أم هم الخالقون.
भनिदेऊ, प्रतीक्षा गर, म पनि तिमीहरूसँग प्रतीक्षा गर्दछु। के यिनीहरूको बुद्धिले यिनीहरूलाई यही कुरा सिकाउँछ वा यिनीहरू वास्तवमा नै सीमा उल्लङ्घनकारी हुन्? के यिनीहरू यसले कुरान आफै रचेको हो भनेर भन्छन्? वास्तविक कुरा के हो भने यिनीहरू इमान ल्याउन चाहँदैनन्। यदि यिनीहरू आफ्नो कथनमा सच्चा छन् भने यस्तै किसिमको एउटा बाणी बनाएर ल्याउन्। के यिनीहरूको सृष्टि कुनै सृष्टिकर्ता बिना नै भएको हो वा यिनीहरू आफै स्रष्टा हुन्?
أم خلقوا السماوات والأرض بل لا يوقنون. أم عندهم خزائن ربك أم هم المسيطرون. أم لهم سلم يستمعون فيه فليأت مستمعهم بسلطان مبين. أم له البنات ولكم البنون. أم تسألهم أجرا فهم من مغرم مثقلون.
वा आकाशहरू तथा पृथ्वीलाई यिनीहरूले सृष्टि गरेका हुन्? वास्तवमा यिनीहरू विश्वास राख्दैनन्। के तिम्रा पालनकर्ताको खजाना यिनीहरूको नियन्त्रणमा छ वा यिनीहरू निरीक्षक हुन्?
के यिनीहरूसँग यस्तो भर्याङ छ जसबाट माथिल्लो लोकमा पुगेर कुरा सुन्ने गर्छन्? त्यसो भए सुन्ने व्यक्तिले स्पष्ट प्रमाण ल्याओस्। के अल्लाहका छोरीहरू छन् र तिमीहरूका चाहिँ छोराहरू? हे सन्देष्टा, के तिमी यिनीहरूबाट कुनै प्रतिदान माग्छौ कि यिनीहरू त्यस जरिवानाको भारी मुनि दबिन पुगेका छन्?
أم عندهم الغيب فهم يكتبون. أم يريدون كيدا فالذين كفروا هم المكيدون. أم لهم إله غير الله سبحان الله عما يشركون. وإن يروا كسفا من السماء ساقطا يقولوا سحاب مركوم. فذرهم حتى يلاقوا يومهم الذي فيه يصعقون.
के यिनीहरूलाई अदृश्य वास्तविकताको ज्ञान प्राप्त छ जसलाई यिनीहरू लेख्ने गर्छन्? के यिनीहरू कुनै षड्यन्त्र गर्न चाहन्छन्? त्यसो भए यी काफिरहरू स्वयं षड्यन्त्रमा शिकार हुनेछन्। के यिनीहरू अल्लाह बाहेक अन्य कुनै उपास्य राख्छन्? अल्लाह पवित्र छन् त्यस शिर्कबाट जुन यिनीहरूले गर्छन्। यिनीहरूले आकाशबाट प्रकोपको कुनै टुक्रा खसिरहेको देखेमा पनि यही भन्छन् कि यो खातै खात परेको बादल हो। अतः हे सन्देष्टा, यिनीहरूलाई यिनकै अवस्थामा छोडिदेऊ, यहाँसम्म कि यिनीहरू त्यस दिनलाई देखुन् जुन दिन यिनीहरू बेहोस हुनेछन्।
يوم لا يغني عنهم كيدهم شيئا ولا هم ينصرون. وإن للذين ظلموا عذابا دون ذلك ولكن أكثرهم لا يعلمون.
जुन दिन न यिनीहरूको जुक्तिले यिनीहरूलाई कुनै लाभ पुर्याउनेछ, न यिनीहरूको कुनै सहयोग नै गरिनेछ। र अत्याचारीहरूका लागि यसबाहेक अरू यातना पनि छ, तर यिनीहरूमध्ये अधिकांश जान्दैनन्।
واصبر لحكم ربك فإنك بأعيننا وسبح بحمد ربك حين تقوم. ومن الليل فسبحه وإدبار النجوم.
हे मुहम्मद, आफ्ना पालनकर्ताको आदेश नआउन्जेलसम्म धैर्य धारण गर। तिमी हाम्रो आँखा सामुन्ने छौ अनि बिहान जब तिमी निद्राबाट बिउजन्छौ तब आफ्ना पालनकर्ताको प्रशंसा साथ महिमागान गर। रातमा पनि उनको महिमागान गर र ताराहरू अस्ताउने समयमा पनि।